चामल आयातमा न्यूनीकरण। 16औं राष्ट्रिय धान दिवस। धान दिवस, यो धान दिवस मात्रै होइन, यो धन दिवस पनि हो। संसारभरि अरबौं खरबौं डलरको चाहिँ धानको कारोबार हुन्छ र मलाई लाग्छ नेपालमा पनि 1 खरब भन्दा बढीको धानको चाहिँ व्यवहार हुन्छ र व्यवसाय हुन्छ। यस 16औं धान दिवसको उपलक्ष्यमा समस्त सम्पूर्ण नेपाली कृषक दाजुभाइ दिदीबहिनीहरू र यो धानसँग सम्बन्धित व्यवसायीहरू र यसमा कार्यरत वैज्ञानिक र सम्पूर्ण मित्रहरूलाई चाहिँ म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र यो धान दिवस हामी सबैलाई महत्त्वपूर्ण त हुँदै हो, तर एउटा व्यावसायिक र किसानको तर्फबाट हेर्दाखेरि अझ उनीहरूलाई साह्रै महत्त्वपूर्ण चासोको विषय हो। किनभने किसानहरूलाई मल चाहिन्छ, बिउ चाहिन्छ, सिँचाइको व्यवस्था हुनुपर्छ र आफ्नो उपजको उचित मूल्य निर्धारण हुनुपर्छ र बजार पनि पाउनुपर्छ। त्यसो भएको हुनाले यो धान दिवस मलाई लाग्छ हामी सबैलाई महत्त्वपूर्ण त छँदैछ, तैपनि विशेष गरेर कृषिमा आश्रित सम्पूर्ण किसान दाजुभाइहरूलाई अझ बढी महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। यो धानमा संलग्न पूर्वजहरू र धानमा विशेष योगदान दिनुहुने सम्पूर्ण विशिष्ट अग्रजहरूलाई चाहिँ यो धान दिवसको अवसरमा स्मरण गर्नु, आदर र सम्मान प्रकट गर्नु चाहिँ हाम्रो एउटा कर्तव्य हो जस्तो पनि मलाई लाग्छ।
तीनटा सिजनमा हामीले चैते र समर क्रप्स र बोरो सिजनमा पनि हामीले धान लगाउने भएको हुनाले नेपालको धान रिसर्चलाई अलि स्पिडमा लैजानलाई इरीको सहयोग हामीलाई प्राप्त हुन्छ। अर्को खुसीको खबर चाहिँ आज धान दिवसमा नेपालले दुईवटा हाइब्रिड जातहरू हर्दिनाथ हाइब्रिड 1 र हर्दिनाथ हाइब्रिड 10 निस्कने क्रममा, उन्मोचन हुने क्रममा भएको कुरा पनि थाहा। कृषि सेक्टरमा अबको 25 वर्षमा कृषिको अवस्था कस्तो हुने भनेर पनि हामीले त्यहाँ उल्लेख गरेका छौँ। अबको 25 वर्षमा हुने कृषि भनेको खाद्य र सुरक्षा सहितको, खाद्य सम्प्रभुता सहितको दिगो सस्टेनेबल हुनेछ र प्रतिस्पर्धी र समृद्ध अर्थतन्त्र विकास भएको चाहिँ कृषि क्षेत्र हुनेछ भनेर हामीले स्पष्ट रूपमा राखेको छौँ। र यो 15औं योजनाको हामी डिटेलिङको विस्तृतीकरण गर्ने क्रममा छौँ। त्यसलाई चाहिँ व्यापार सन्तुलन गर्ने भनेर चाहिँ आएको छ। र 15औं योजनामा हामी अवधारणा त आइसकेको छ, तर हामीले लिएको रणनीति, नीति, कार्यनीतिहरूलाई कसरी चाहिँ हासिल गर्ने, टार्गेटहरू हासिल गर्ने भनेर यो डिटेलीकरण गर्ने क्रममा छौँ। त्यसको लागि कस्तो खालको प्रोग्रामहरू चाहिन्छ, एक्टिभिटिजहरू चाहिन्छ र प्रोजेक्टहरू चाहिन्छ। हामी मन्त्रालय र सम्बन्धित निकायसँग बसेर चाहिँ एकदमै घनीभूत रूपमा एक्सर्साइज गरेर काम गर्नुपर्ने अवस्था छ। अब हाम्रो विभिन्न सेक्टरमा के खालको चाहिँ कस्तो खालको गेम चेन्जर प्रोजेक्टहरू चाहिँ हुन सक्छन्। गेम चेन्जर प्रोजेक्ट भन्दाखेरि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, गरिबी निवारण गर्ने, रोजगारी सृजना गर्ने, आयात निर्यातलाई चाहिँ घटाउने खालका र यो हाम्रो आर्थिक वृद्धिमा डाइरेक्ट र इन्डाइरेक्ट चाहिँ प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुग्ने खालका रणनीतिक गेम चेन्जर प्रोजेक्टहरू चाहिँ के हुन सक्छ। यो विशेष गरेर नार्कले चाहिँ यो गेम चेन्जर प्रोजेक्टमा पनि अलिकति।
नेपालमा कृषि सेक्टर के रहेछ भने खाइ बिर्सुवा सेक्टर रहेछ, खायो बिर्स्यो। त्यसपछि यसका केही अपभ्रंशहरू फैलने र यहाँ केही पनि भएकै छैन भन्ने शब्दलाई म एक लाइनमा के कुरा मात्रै राख्न चाहन्छु भने, तपाईँ बाटो खन्नुहोस्, यो वर्ष 50 किलोमिटर छ भने अर्कोचोटि फेरि 50 किलोमिटर खन्ने इन्जिनियरले 51बाट सुरु गर्छ। घर बनाउनुहोस्, 1 लाख घर बन्लान्, अर्को वर्ष तपाईँ 1 लाख 1बाट गर्नुहुन्छ, तर 56,10,000 धान फलाउँदा त्यो खाएर जिरोबाट फेरि सुरु गर्दाखेरि तपाईँको केही पनि भएन भन्ने कुराबाट हामी त्यो भ्रमबाट चाहिने अलिकति बाहिर जानुपर्छ। र त्यो दिग्भ्रमित हामी नहुनका लागि म आग्रह के गर्छु भन्दा, कृषिको विकास कहिलेकाहीँ कृषि मन्त्रालयको त्यो छानोभित्र बस्ने, नार्कको बिल्डिङभित्र बस्ने, निलो कोट लाउने कर्मचारीहरूको मात्रै यो जवाफदेही हो र यही मात्रै भेटिन्छ यो उत्तर भन्ने किसिमतिर गयौँ भने हामी चाहिँ उत्तरमा जान सक्दैनौँ। कृषि भनेको बहुआयामिक सेक्टर हो। कृषि भनेको एक्लै चाहिँ तपाईँको यो सेक्टरले मात्रै गर्न नसक्ने कुरा त अहिले पनि आज असार 15 हो, इन्द्र महाराजलाई आकाशतिर फर्केर बाजागाजा बजाएर पानी झार्नको लागि प्रयत्न भएका थुप्रै ठाउँमा मैले सुनिराखेको छु। हामी पनि त्यही काकाकुल जस्तो अवस्थामा छौँ।
प्रतिनिधिज्यूहरू, हाम्रा पत्रकार मित्रज्यूहरू, परिसरका महिला तथा कृषक तथा सज्जन वृन्द, समयको बावजुद पनि कार्यक्रमलाई हौसला, निर्देशन र शुभकामना महानुभावहरू, कर्मचारी कार्यक्रमहरू गरिरहेको छ। प्रशासन प्रकारदै पनि धानको उत्पादकत्व टन प्रति हेक्टर मात्रै छ। त्यस्तै उत्पादन प्रविधि ज्ञान र नभइरहेको अवस्था छ र चाहिँ अब विश्वव्यापी त्यस्तै यो चाहिँ धान अवसर छन्, त्यसलाई चाहिँ राम्रोसित चाहिँ ट्र्याप गर्न नसकेको अवस्था चाहिँ देख नपर्ने स्थितिमा लैजानुपर्ने हामी कृषिकर्मीहरूको।
अब हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। त्योभन्दा अगाडि उहाँले चाहिँ धानले नेपालमा।